डबिङ गर्ने क्रममा पनि हाम्रो दिनेश दाई, रमेश दाई निर्देशकज्यूसँग चाहिँ कुरा गरेको थिएँ। अनि उहाँले के भन्नुभएको थियो भने ठिकै छ अहिले गरिरहँ, पछि जे गरौँला गरौँला भनेर भन्नुभयो। र त्यो अगाडि मैले हेर्ने मौका पाएको थिएन। पछि आउँदाखेरि म आफैलाई सरप्राइज पनि लाग्यो र म आफैलाई चाहिँ के कुराले चित्त बुझेर भने त्यो हामीले जेठमा सुट गरेका थियौँ र जेठमा सुट गर्दाखेरि अफकोर्स जेन्जीलाई समर्पित भन्दा फरक पर्दैन होइन, तर त्यहाँ पर्टिकुलर डायलग जुन मैले नै बोलेको हो त्यो राखिराख्दाखेरि चाहिँ फिल्म नै त्यसको बारेमा हो कि भनेर मिसअन्डरस्ट्यान्डिङ क्रिएट नहोस् भनेर चाहिँ मैले त्यो स्ट्यान्ड लिएको थिएँ कि। र त्यो ठाउँमा अब मेरो परिवारकै सदस्य दाईहरू हुनुहुन्छ भनेर भनिराख्दाखेरि उहाँहरूको ठाउँमा यदि मेरो बुवा आमा भएको भए पनि म प्रोफेसनली त्यो स्ट्यान्ड चाहिँ म मेरो लागि लिन्थेँ। त्यही कुरा हो। र त्यसपछि हामी फेरि बसेर कुरा गऱ्यौँ र सर्टेन चेन्जेसहरू भएको छ भन्ने कुरा भयो। र आज सरप्राइज होइन, योभन्दा धेरै अगाडि नै दाईहरूसँग कुरा भइरहेको हो, यसरी अगाडि बढौँ भन्ने कुरा भएको हो। र त्यसमा मैले त्यो पर्टिकुलर चिज चाहिँ म सेयर गर्दिनँ भनेर भनेको थिएँ, मैले सेयर गरेको पनि छैन होइन। र आगामी दिनहरूमा पनि त्यो पार्ट चाहिँ म सेयर गर्दिनँ नै भनेर त्यही स्ट्यान्डमा बसिरहेको छु। र अहिले पछिल्लो समयमा चाहिँ हाम्रो कुरा हुँदाखेरि चाहिँ सर्टेन कुराहरू चाहिँ चेन्जेस भएको छ फिल्ममा पनि। र जसरी जस्तो अहिलेको राजनीतिक र सामाजिक परिस्थिति जस्तो छ त्योसँग मिल्दोजुल्दो छ कि, र उहाँहरूले सर्टेन चिजमा मलाई कन्भिन्स पनि गराउनु भयो र म कन्भिन्स पनि भएँ। र फिल्म भनेको मेरो मात्रै होइन नि त, धेरैजना जोडिनु भएको छ यो सिनेमामा, धेरैजनाको सपना जोडेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ ठिकै छ, त्यो एउटा मिसअन्डरस्ट्यान्डिङ थियो, त्यो क्लियर भइसक्यो, अब सँगै अगाडि बढौँ भनेर चाहिँ अगाडि बढेको।
तपाईँ माथि पनि त नैतिक प्रश्न उठ्दैन, आफैले डायलग बोलेको संवाद अनि पछि म आफै सेयर गरिदिनु भन्दा नैतिक प्रश्न तपाईँमाथि पनि उठ्छ।
हजुर, गल्ती गरिसकेपछि गल्तीको रियलाइज ढिलो हुन पाउने कि नपाउने मनिषजी?
गल्ती चाहिँ स्वीकार्नुभयो।
हजुर, गल्ती स्वीकार त हामीले ढिलो पनि त गर्न पायौँ नि त होइन?
सही। मलाई डाइरेक्टरज्यूलाई दिनु।
हजुर,
जेन्जीको भावना फिल्मले नबोकेको तर जेन्जीका संवादहरू राखेर फिल्म बिकाउन खोज्नु भएको हो भन्ने आरोप लगाइयो भने के हुन्छ?
हजुर,
के भन्नुभयो?
जेन्जीको भावना फिल्मले नबोकेको तर त्यही भावनालाई फिल्म बेच्ने माध्यम बनाउनु भयो भनेर आरोप लगाउँदा गलत हुन्छ?
होइन होइन, कति कुराहरू चाहिँ कति कुराहरू थाहा हुँदैन, होइन?
दाइ माइकमा
हेलो, कति कुराहरू थाहा हुँदैन, कति कुराहरू बुझिँदैन। जस्तै के हुन्छ भने म सुटिङमा गइरहँदाखेरि मेरो चाहिँ 90% चाहिँ तपाईँको चाहिँ लक थियो स्क्रिप्ट भनौँ न, 10% चाहिँ हामीले लक गरेको थिएनौँ। र मैले स्क्रिप्ट राइटरलाई चाहिँ चितवनमै डाकेँ। 10% चेन्ज गर्ने क्रममा चाहिँ जेन्जीका कुराहरू भनौँ न, जेन्जी हुनुभन्दा अगाडि कन्सेप्ट जुन आइरहेको थियो अब चेन्ज भयो 10%। त्यो कुरो चाहिँ कस्तो भने मैले बुझाउन सकिनँ अथवा उहाँले बुझ्नु भएन। त्यो सुटिङको माहौलले गर्दा त्यो बारेमा हामी छलफल हुनै पाइएन। र डबिङ गर्ने क्रममा चाहिँ त्यो जुन जेन्जीको भावना मर्नुहुन्न भन्ने कुरो चाहिँ मैले बोलेको होइन नि दाइ भनेर भनिदिइराख्दाखेरि तिमीले नबोले नि अरूले बोलेको नि त, गर नि त, कन्टेन्ट चाहिँ कस्तो भने एउटा सेन्ट्रल क्यारेक्टरले नै बोल्नुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले त्यो गरेको थिएँ। अनि मैले राखेपछि उहाँले चाहिँ आपत्ति जनाउनु भएको रहेछ। तर केही छैन त्यो, अब मसँग उहाँले नबोलेको कुरोलाई आपत्ति जनाउनु भयो होइन। एउटा चाहिँ तपाईँको चाहिँ एउटा कलाकारले डाइरेक्टरलाई तपाईँको झगडा गर्ने अधिकार छ, गुनासो गर्ने छ, दाइ यो भएन ऊ भएन, आखिर मेरो बहिनी पनि हो, त्यसमा ऊ नै छैन।
डाक्टर साहब, के अरे सिनेमा निर्देशकको माध्यम हो, क्याप्टेन हो र उसले रिलिजको एक दिन अगाडिसम्म अथवा रिलिज भइसक्दा पनि दृश्यहरू चेन्ज गर्ने उसलाई अधिकार हुन्छ।
हजुर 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 हुन्छ,
ओल्ड सिनेमा हेर्नुहुन्छ भनेदेखि तपाईँलाई एउटा कलाकारले तपाईँलाई दबाब दिइरहँदाखेरि तपाईँ क्याप्टेनसिप लुज भएको हो कि तपाईँहरूसँग अथवा हिसाब किताब नमिलेको हो कि अलिकति यो त बडो गजब नाटक कि गरे हो कि हामीले त चित्त बुझिरहेन यो खासमा भन्यो भने।
होइन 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 होइन, बेनिसाजीले जुन भन्नुभयो नि त्यसमा उहाँको पनि तर्कलाई म कति कुराहरू चाहिँ नराम्रो ठान्दिनँ, किन बोल्दै नबोलेको कुरोहरू गर्दै नगरेको कुरोहरू किन गरियो भने अनि कसैले गर्ला।
बेन्साजी पनि आफै सिनेमा पढेको मान्छे हुनुहुन्छ होइन?
तर कति कुराहरू चाहिँ मैले भने 90% हाम्रो स्क्रिप्ट थियो, 10 हाम्रो स्क्रिप्ट लक भएर हामी सुटिङमा गएकै होइनौँ। यहाँ स्क्रिप्ट राइटर प्रदीप भारद्वाजजी हुनुहुन्छ, उहाँ चितवनमा डाकियो, हामीले चेन्ज गऱ्यौँ। त्यो कुरो चेन्ज गर्ने क्रममा त्यो जुन जुन कन्टेन्ट छ नि उहाँहरूको ठाउँ परेन र मैले चाहिँ त्यो नपरेको जुन अरू आर्टिस्टलाई पऱ्यो। डबिङ गर्ने क्रममा उहाँले नबोलेको डाइलग मैले बोल्दिनँ नि त दाइ भन्दा बोल न, सेन्ट्रल क्यारेक्टरले बोलेको राम्रो हुन्छ यो भनेर मैले त्यसरी गरेँ कि।
म यसमा थप्न चाहेँ है, हजुरले वर्ल्ड सिनेमाको कुरा गरिराख्दाखेरि एक दिन अगाडिसम्म डिरेक्टरलाई त्यो राइट्स हुन्छ भन्ने कुरा होइन।
सर पनि इन्टरभ्यू लिइरहेको छ, 10 मिनट।
जस्तो कि अब कतिपय अवस्थामा एभ्री टाइम हरेक सिनमा म हुन्छु भन्ने पनि छैन। अनि यही कुरा जुन हाम्रो चाहिँ साउनसम्ममा सुटिङ सकिसकेको थियो होइन सम्ममा सुटिङ सकिसकेको।